साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने यो सानवी इनर्जी लिमिटेडको आइपिओ खुल्ने भएको छ। कहिलेदेखि खुल्ने भनेर पनि मिति पनि सार्वजनिक भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओ कहिलेदेखि खुल्दैछ, यसको आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यसको आइपिओ कस कसले भर्न पाइन्छ, साथै यो आइपिओ भरिसकेपछि कतिजनालाई कति किताको दरले पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो सानवी इनर्जी लिमिटेडले चाहिँ आइपिओ जारी गर्ने भएको छ। यसले आइपिओ निष्कासन गर्नको लागि मिति पनि तोकिसकेको छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ केही दिन अगाडि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ जारी गरेको थियो र त्यसको रिजल्ट पनि भइसकेको छ। अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। यो कम्पनीले चाहिँ केही दिन अगाडि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 8 करोड 80 लाख रुपैयाँ बराबरको 8,80,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो। त्यसैगरी 2 करोड 91 लाख रुपैयाँ बराबरको 2,91,000 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले चाहिँ 1,45,500 किता सामूहिक लगानी कोषको लागि र 58,200 किता चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि निष्कासन गरेर यो सबै बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा चाहिँ कम्पनीले सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ। यो आइपिओ चाहिँ जेठको 9 गतेदेखि खुल्नेछ र यो आइपिओ भर्ने अन्तिम मिति चाहिँ जेठको 13 गतेसम्म रहनेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित सेयर भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। त्यसैगरी यो सानवी इनर्जी लिमिटेडको आइपिओको निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यसलाई care NP BB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यो आइपिओ चाहिँ कति किता खुल्छ, त्यसैगरी कतिजनालाई पर्छ त? अब यो आइपिओ चाहिँ 24 करोड 15 लाख 30 हजार रुपैयाँ बराबरको 24,15,300 किता खुल्दैछ। अब त्यसो हो भने यो कतिजनालाई पर्छ त? अब यो जम्मा 24,15,300 किता खुल्ने भएको हुनाले 10 किताको दरले बाँडफाँड हुँदाखेरि जम्मा 2,41,530 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। अघिल्ला आइपिओहरूमा चाहिँ एभरेजमा 20 लाखजनाले आवेदन दिने गरेका छन्। त्यसैले यसमा पनि एभरेजमा 20 लाखको आवेदन पर्न सक्ने सम्भावना रहेको छ। जम्मा यो 2,41,530 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले यो आइपिओ भर्दै हुनुहुन्छ भने 10 किता मात्रै भर्न सक्नुहुन्छ। यसमा चाहिँ जम्मा 2,41,530 जनालाई 10 किता पर्छ, अरूको हात खाली हुन्छ। त्यसैले 10 किताको लागि मात्रै आवेदन दिँदा उचित देखिन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो सानवी इनर्जी लिमिटेडले जेठको 9 गतेदेखि आइपिओ जारी गर्दैछ। यसको भर्ने अन्तिम समय चाहिँ जेठको 13 गतेसम्म रहेको छ। र आजको भिडियोमा चाहिँ यो आइपिओको बारेमा यसरी जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।